माया मलाई त के पत्ता, थाहै नदी भयौ नि बेपत्ता।
हे आफ्नै सोची हे माया तिमलाई मन पराए, तिमीले बिहे गरेसी हराए।
हे छैन अहिले हे माया भनेर साध्यता, बिहे गर्नु थियो मेरो बाध्यता।
हे के बोलम र हे माया दोष लाउनेहरूसँग, बाँचेकै छौ रमाउँदै अरूसँग।
हे आँसु झर्छ हे माया पर्दैन भाँडामा, फुलको माया के पाउँथे काँडामा। आँसु झर्छ हे माया पर्दैन भाँडामा, फुलको माया के पाउँथे काँडामा।
एकदमै दाइले मलाई बहिनी मान्नुहुन्छ, मैले दाइ मान्छु र मेरो आफ्नो दाइ बित्दा पनि दाइले चाहिँ म छु बहिनी, अब यसरी आत्तिन हुन्न, मन एकदम दह्रो बनाउनुपर्छ, सम्हाल्नुपर्छ भनेर उहाँले सान्त्वना दिनुभएको दिन अझै पनि याद आउँछ होइन। उहाँ चाहिँ एकदमै मेरो सम्मान गर्ने दाइ नै हुनुहुन्छ।
ए झल्को आउँछ कल्पना नहिँड यो बाटो।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली लोकदोहोरीले बिस्तारै फड्को मार्दै गरेको अवस्था छ र हाम्रो नेपाली लोकदोहोरीको बजार फैलिँदै गरेको अवस्था छ र यसरी आज लोकदोहोरीको बजार फैलिनुमा पक्कै पनि तिनै कलाकारहरूको विशेष हात रहने गर्दछ जो भोक निद्रा तिर्खा नभनिकन निरन्तर लोकदोहोरीको क्षेत्रमा लागिराख्नुहुन्छ र निरन्तर लोकदोहोरीमा आफूलाई सहभागी गराउँदै आउनुहुन्छ। आज तिनै कलाकारहरू हाम्रो सारङ्गी संसारको स्टुडियोमा आउनुभएको छ। आज हामीसँग हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायक, अझै भन्नुपर्दा धेरै दर्शक महानुभावहरूले लोकदोहोरीको प्रत्यक्ष लोकदोहोरीको राजा भनेर सम्बोधन गर्नुहुन्छ, रबिन लामिछाने हुनुहुन्छ। यहाँलाई स्वागत छ। गोर्खाबाट हुनुहुन्छ र पछिल्लो समय काठमाडौँमा आफ्नै व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। काठमाडौँको अत्यन्तै व्यस्त ठाउँ नयाँ बस पार्क टेलिकम अगाडि भर्खरै मात्रै डाँडा घरे रोधीघर सञ्चालन गर्नुभएको छ। त्यसको लागि बधाई पनि छ र सफलताको शुभकामना पनि छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको लागि परमेश घिमिरे, सिद्धार्थ आले मगर, ताराकान्त विश्वकर्मा, यसै गरी शोभा भण्डारी दिदी हुनुहुन्छ, कल्पना सुनाम दिदी र यतापट्टि शान्ति दिदी हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। र पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ। उहाँले गाएका प्रत्यक्ष दोहोरी करोडौँ क्लबमा पुगेका छन्, धेरै चर्चा बटुल्नुभयो र निरन्तर लोकदोहोरीको क्षेत्रमा हुनुहुन्छ। धेरै गीतहरूमा आफ्नो आवाज पनि भर्नुभएको छ भने देश तथा विदेशको यात्रा पनि गरिसक्नु भएको छ। कल्पना दाहाल हुनुहुन्छ हामीसँग, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको निमित्त हिमा थापा बहिनी हुनुहुन्छ, यहाँलाई स्वागत छ। र अत्यन्तै लोकप्रिय गायिका, धेरै अगाडिदेखि निरन्तर लोकदोहोरीको क्षेत्रमा आबद्ध हुनुहुन्छ र पछिल्लो समय दर्पण रोधी घरको सञ्चालिकाको रूपमा पनि हुनुहुन्छ, आदरणीय दिदी हुनुहुन्छ, मिना लामा दिदी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र मेरो आडैमा हुनुहुन्छ भीमा सुनार बहिनी। यसै गरी भाकामा सपोर्ट गर्नैको लागि रमिला विश्वकर्मा, यसै गरी कौशिला थापा हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। र वाद्यवादनतर्फ हाम्रो सारङ्गी संसारकै टिम हुनुहुन्छ। हार्मोनियममा दिपेन्द्र सिटौला, बाँसुरीमा करण परियार, मादलमा ईश्वरी प्रसाद भूषाल मादले दाई, ढोलकमा सुनिल बर्देवा, अक्टोप्याडमा पदम छेत्री, अर्को मादलमा कुमार लामिछाने र गिटारमा समीप पौडेलको उपस्थिति रहेको छ भने सारङ्गीमा म आफै छु। र आज असाध्यै मिठो गीत, जुन गीत पछिल्लो समय धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्ने गर्दछ, प्रतिमा अर्याल युट्युब च्यानलमा आएको गीत हो। जुन गीतको सर्जक हुनुहुन्छ सङ्गम थापा, शब्द सङ्गम थापाको रहेको छ भने यसको लय अनि कम्पोजिसन रहेको छ सफिक्स मदनको सिर्जना रहेको छ, लय म्युजिक रहेको छ। यसै गरी सङ्गम थापा र प्रतिमा अर्यालले गाउनुभएको गीत सेतो सेतो कमेरो माटो, असाध्यै मिठो दोहोरी भाका हामीले काठ क्षेत्रको गीत भनेर चाहिँ हामीले सम्बोधन गर्ने गर्दछौँ। गीत सबै नेपाली गीतहरू नै हुन्छन्, तैपनि एउटा गीतले अलिअलि भूगोल, अलिअलि भौगोलिकता र अलिअलि क्षेत्रलाई समेटेको हुन्छ। हामीले डेउडा गीत भन्दा बित्तिकै अलिकति नेपालको पश्चिम भेगलाई, सुदूरपश्चिमलाई सम्झने गर्छौँ। सालैजो कौडा भन्दा बित्तिकै हाम्रो गण्डक क्षेत्रलाई हामी सम्झन्छौँ। त्यस्तै आज हामी काठ क्षेत्रको असाध्यै लोकप्रिय भाका आजको प्रस्तुतिमा राख्छौँ, स्वीकार्नुहोला।
हे म पश्चिम थिएँ हे माया, तिमी थियौ पूर्व, आज फेरि भेट भयो दुई ध्रुव। म पश्चिम थिएँ हे माया, तिमी थियौ पूर्व, आज फेरि भेट भयो दुई ध्रुव। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। झल्को आउँछ हे माया नहिँड त्यो बाटो।
हे गए पनि हे माया, माया नै मारेर भेट्न आछु जन्मदिन पारेर। गए पनि हे माया, माया नै मारेर भेट्न आछु जन्मदिन पारेर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे भेट्न आयौ हे माया, तिम्रो मन फर्केछ, मैले दिएको घडी नि चर्केछ। भेट्न आयौ हे माया, तिम्रो मन फर्केछ, मैले दिएको घडी नि चर्केछ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। सेतो सेतो हे माया न मेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे तिमीले दिएको हे माया घडी छ चिनो, भन्या थियौ कसैलाई नदिनु। तिमीले दिएको हे माया घडी छ चिनो, भन्या थियौ कसैलाई नदिनु। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। रबिन झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे आफ्नो मान्छे हे माया आफै तर्क्या छ, मेरो त झन् मुटु नै चर्क्या छ। आफ्नो मान्छे हे माया आफै तर्क्या छ, मेरो त झन् मुटु नै चर्क्या छ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ नयाँ नहिँड यो बाटो।
हे भए पनि हे माया हामी दुई किन मन चर्काको, भए पनि हे माया हामी दुई अर्काको, तर यादले किन मन चर्काको। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। ए झल्को आउँछ हे माया नै यो बाटो।
हे जन्मदिनमा हे माया सँगसँगै भएको, याद छ छैन पशुपति गएको। जन्मदिनमा हे माया सँगसँगै भएको, याद छ छैन पशुपति गएको। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे याद छ घुम्या हे माया पशुपति गौशाला, तिमी बिना हरायो हौसला। याद छ घुम्या हे माया पशुपति गौशाला, तिमी बिना हरायो हौसला। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। ए झल्को आउँछ हे माया नै यो बाटो।
हे भारत खोजे हे माया पुगे म चिनसम्म, कहाँ रहेथ्यौ यतिका दिनसम्म। भारत खोजे माया पुगे म चिनसम्म, कहाँ रहेथ्यौ यतिका दिनसम्म। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। झल्को आउँछ नयाँ नहिँड यो बाटो।
हे भेट हुनलाई हे माया भएको हो ढिलाई, मनी गर्छु त्यही प्रश्न तिमीलाई। भेट हुनलाई हे माया भएको हो ढिलाई, मनी गर्छु त्यही प्रश्न तिमीलाई। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। अरे झल्को आउँछ हे माया नै यो बाटो।
हे कता गइथ्यौ हे माया मलाई त के पत्ता, थाहै नदी भयौ नि बेपत्ता। कता गइथ्यौ हे माया मलाई त के पत्ता, थाहै नदी भयौ नि बेपत्ता। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ न माया नहिँड यो बाटो।
हे आफ्नै सोचे हे माया तिमीलाई मन पराए, तिमीले बिहे गरेसी हराए। आफ्नै सोचे हे माया तिमीलाई मन पराए, तिमीले बिहे गरेसी हराए। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। ए झल्को आउँछ हे रबिन नै यो बाटो।
हे छैन अहिले हे माया भनेर साध्यता, बिहे गर्नु थियो मेरो बाध्यता, छैन अहिले माया भनेर साध्यता, बिहे गर्नु थियो मेरो बाध्यता। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँडा त्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँडा यो बाटो। ए झल्को आउँछ हे माया नहिँडा यो बाटो।
हे कि त भन हे माया मैले साथ दिन र तिमीले भन्या के माने थिएन र। कि त भन हे माया मैले साथ दिन र तिमीले भन्या के माने थिएन र। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हेर नहिँड यो बाटो।
हे तिमी हिँड्यौ हे माया जुरुक्क उठेर, एक्लै जिउन गाह्रो भो छुटेर। तिमी हिँड्यौ हे माया जुरुक्क उठेर, एक्लै जिउन गाह्रो भो छुटेर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। ए झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे बधाई दिन्छु हे माया जसले साथ दिए नि, तिम्रा पनि कमजोरी थिए नि। बधाई दिन्छु हे माया जसले साथ दिए नि, तिम्रा पनि कमजोरी थिए नि। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे कमजोरी त हे माया मेरा नि थिए होला, छोडी जाने मूल कारण के होला। कमजोरी त हे माया मेरा नि थिए होला, छोडी जाने मूल कारण के होला। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे त्यतिकै त हे माया आँखा रुझेन, के थाहा तिमीलाई के चित्त बुझेन। त्यतिकै त हे माया आँखा रुझेन, के थाहा तिमीलाई के चित्त बुझेन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हेर नहिँड यो बाटो।
हे छोड्यौ तिमीले हे माया छातीमै टेकेर, सानो टौवा सानो घर देखेर। छोड्यौ तिमीले हे माया छातीमै टेकेर, सानो टौवा सानो घर देखेर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ कल्पना नहिँड यो बाटो।
हे जीवनभरि हे माया तिम्रै हात समाउँथे, खुसी दिए झुप्रामै रमाउँथे। जीवनभरि हे माया तिम्रै हात समाउँथे, खुसी दिए झुप्रामै रमाउँथे।
रिस उठ्या भए हे माया सक्थ्यौ नि भन्नलाई, के पर्थ्यौ र निष्ठुरी भन्नलाई। रिस उठ्या भए हे माया सक्थ्यौ नि भन्नलाई, के पर्थ्यौ र निष्ठुरी भन्नलाई। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ नहिँड यो बाटो।
हे दोषी ठान्यौ हे माया के गरौँ मैले पो, मेरो कुरा सुन्थ्यौ र कहिले पो। दोषी ठान्यौ हे माया के गरौँ मैले पो, मेरो कुरा सुन्थ्यौ र कहिले पो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हेर नहिँड यो बाटो।
हे जाँदै गर्दा हे माया निष्ठुरी बनेर, सोचेनौ है मर्ला कि भनेर। जाँदै गर्दा हे माया निष्ठुरी बनेर, सोचेनौ है मर्ला कि भनेर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै माया यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे के बोलम र हे माया दोष लाउनेहरूसँग, बाँचेकै छौ रमाउँदै अरूसँग। के बोलम र हे माया दोष लाउनेहरूसँग, बाँचेकै छौ रमाउँदै अरूसँग। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे आँसु झर्छ हे माया पर्दैन भाँडामा, फुलको माया के पाउँथे काँडामा। आँसु झर्छ हे माया पर्दैन भाँडामा, फुलको माया के पाउँथे काँडामा। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ कल्पना नहिँड यो बाटो।
हे मथे काँडा हे माया रबिन चाहिँ फुल रहेछ, फुललाई रोज्ने काँडाकै भुल रहेछ। मथे काँडा हे माया रबिन चाहिँ फुल रहेछ, फुललाई रोज्ने काँडाकै भुल रहेछ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हे नवीन नहिँड यो बाटो।
हे तिमी र म हे माया भेट हुने ठाउँ छ, दैनिक जान्छु तिम्रा याद बल्झाउँछ। तिमी र म हे माया भेट हुने ठाउँ छ, दैनिक जान्छु तिम्रा याद बल्झाउँछ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। ए झल्को आउँछ कल्पना नहिँड त्यो बाटो।
हे मूल्याङ्कन त हे माया गर्या छु मनी त, छोड्ने थिएनौ याद आउँथ्यो भनी त।
केतुकी पात हे माया बाटैमा देख्छु, काँडा टिप्छु आर पलस के लेख्छु। केतुकी पात हे माया बाटैमा देख्छु, काँडा टिप्छु आर पलस के लेख्छु। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँडा यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँडा यो बाटो। ए झल्को आउँछ कल्पना नहिँडा यो बाटो।
हे अहिले आएर हे माया गफ लाउन थाल्यौ नि, के को ठाउँमा यस लेखिहाल्यौ नि। अहिले आएर हे माया गफ लाउन थाल्यौ नि, के को ठाउँमा यस लेखिहाल्यौ नि। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हेर नहिँड यो बाटो।
हे याद मेटाउन हे माया खोजेको मेटेन, किन्न गएको औषधि भेटेन। याद मेटाउन हे माया खोजेको मेटेन, किन्न गएको औषधि भेटेन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे तिमीले भन्न हे माया पाएको कति, मै थिएँ तिम्रो दुखाइको खातिर। तिमीले भन्न हे माया पाएको कति, मै थिएँ तिम्रो दुखाइको खातिर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे अझै कति हे माया दिनु छ गाली देऊ, याद आउने चिज छन् भने फालिदेऊ। अझै कति हे माया दिनु छ गाली देऊ, याद आउने चिज छन् भने फालिदेऊ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड त्यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ नहिँड यो बाटो।
हे तिमीले भुल्देऊ हे माया सम्झिने मैलै हो, पहिलो माया भनेको पहिलै हो। तिमीले भुल्देऊ हे माया सम्झिने मैलै हो, पहिलो माया भनेको पहिलै हो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हेर नहिँड यो बाटो।
हे यादले कति हे माया यहाँ भन्दा पोल्नु है, भेट हुँदा एक वचन बोल्नु है। यादले कति हे माया यहाँ भन्दा पोल्नु है, भेट हुँदा एक वचन बोल्नु है। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे अर्कै रोजे हे माया परेसी पीरा, देशै छोड्ने
पाइएन अङ्गाली, बाँचौँ अब यादहरू सँगाली। सँगै बाँच्न हे माया पाइएन अङ्गाली, बाँचौँ अब यादहरू सँगाली। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। ए झल्को आउँछ कल्पना नहिन यो बाटो।
हे फरक पर्छ हे माया अर्काले हर्नुमा, बाध्यताले जिउनु र मर्नुमा। फरक पर्छ हे माया अर्काले हर्नुमा, बाध्यताले जिउनु र मर्नुमा। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। ए झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे तिम्रा भन्दा हे माया पीडा त मेरै छन्, हामी जस्ता छुटेका धेरै छन्। तिम्रा भन्दा हे माया पीडा त मेरै छन्, हामी जस्ता छुटेका धेरै छन्। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। ए झल्को आउँछ कल्पना नहिन यो बाटो।
हे बाँच्नु पर्ने हे माया रहेछ राम्राले, यो गीत सुनि के भन्लान् हाम्राले। बाँच्नु पर्ने हे माया रहेछ राम्राले, यो गीत सुनि के भन्लान् हाम्राले। सेतो सेतो
हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। ए झल्को आउँछ नहिन यो बाटो। झल्को आउँछ कल्पना नहिन यो बाटो। ए झल्को आउँछ कल्पना नहिन यो बाटो। ए झल्को आउँछ कल्पना नहिन यो बाटो।
हजुर, सेतो सेतो कमेरो माटो झल्को आउँछ नहिँड यो बाटो, असाध्यै मर्मस्पर्शी गीत। त्यसैमाथि रबिन लामिछाने र कल्पना दाहालको कता कतै साँच्चै हो कि क्या हो जस्तो लाग्ने दोहोरी अत्यन्तै भावमा डुब्नुभयो। दोहोरीमा पनि केही केही कुराहरू त साँच्चै साँच्चै कुराहरू पनि आए, जस्तो कि अब नामका कुराहरू होइन, बिहा गरेका कुराहरू, हाम्रो कल्पना दाहालको अब छिट्टै विवाह हुँदै गरेका कुराहरू, यी कुराहरू आउँदाखेरि कतै माया प्रेममा हो कि क्या हो पहिला जस्तो लाग्दो रहेछ। र यी सबै कुरा के हुन्, कस्ता हुन् भन्ने कुरा अब हाम्रो रबिन सरबाटै हामी छोटो प्रतिक्रिया मार्फत लिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद कमल सर अनि ताराकान्त सर, सम्पूर्ण सारङ्गी संसार टिम, माथि वाद्यवादनमा रहनुहुने, त्यसै गरी प्राविधिकमा रहनुहुने सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। अलि लामो ग्याप पछि आज सारङ्गी संसारमा आउन पाइयो, खुसी लाग्यो। र हाम्रो कल्पना बहिनीसँग पुरानो जोडी, हामी प्रतियोगिताको पहिलो जोडी हो, बहिनीलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि बहिनीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यो भाका सिर्जना गर्नुहुने सर्जक स्रष्टाहरूलाई पनि सम्मान। पछिल्लो क्रममा विशेष गरी लाइभ दोहोरीमा, अझ दोहोरी साँझहरूमा त यो भाका यति आउँछ कि होइन, यति आउँछ कि त्यो अब जुन अफर कार्ड हेरे पनि सेतो सेतो कमेरो माटो, सेतो सेतो कमेरो माटो आज यो डिजिटल प्लेटफर्ममा आएर गाउन पाउँदा खुसी लाग्यो। प्रसङ्गको कुरा त अब कमल सरले साँच्चीकै हो भनेर भने दर्शकहरूले पत्याउनुहुन्न होइन, किनभने यो दोहोरी हो भन्ने कुरा दर्शकहरू यति जानकार भइसक्नुभयो, यति बाटो भइसक्नुभयो कि यो थेगोले भने जस्तै यादहरू भन्ने चिज कहिले पनि मेटिएर मेटिँदैन।
होइन। माया प्रेम छुटे पनि त्यो यादहरू मेटिनलाई जिन्दगी नै मेटिनुपर्छ। त्यो प्रसङ्गलाई हामीले एउटा गाउने प्रयास मात्र गऱ्यौँ, कति सफल भयौँ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।
पक्कै पनि धन्यवाद दिन चाहन्छु रबिन लामिछाने, जो अत्यन्तै व्यस्त हुनुहुन्छ पछिल्लो समय, सङ्घ संस्था, आफ्नै व्यवसाय, त्यसै गरी सृजनात्मक काम। कलाकारको फुर्सद वास्तवमा कहिले पनि हुँदैन, बाटो हिँड्दा पनि गुनगुनाइएको हुन्छ। एउटा मिठो गीत बनाउन पाएदेखि होइन रेकर्ड गरिहाल्नुहुन्थ्यो होइन, त्यो पनि एउटा व्यस्तता हो, मलाई त्यस्तो लाग्छ। म आफूलाई कहिले पनि फुर्सदिलो छु जस्तो लाग्दैन कि यत्तिकै बसिराख्दा पनि व्यस्तै भएको जस्तो लाग्छ। हाम्रो रबिन सर पनि उत्तिकै व्यस्त हुनुहुन्छ। व्यस्तताको बावजुद पनि समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यति बेला भने कल्पना दाहालतर्फ लाग्न चाहन्छु। आज धेरै पछि रबिन लामिछानेसँग गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो?
विशेष गरी धेरै धेरै धन्यवाद छ सारङ्गी टिम, सारङ्गी परिवारलाई र विशेष आज रबिन लामिछाने दाईको जन्मदिन पनि परेको छ। उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना, सधैँभरि खुसी सुख मिलोस् होइन। उहाँलाई मलाई वैवाहिक जीवनको शुभकामना दिनुभयो, हजुरलाई पनि मैले पहिला दिएकै थिएँ र आज जन्मदिनको पनि शुभकामना छ। धेरै धेरै उन्नति प्रगति गरिराख्नु भएको छ होइन। यहाँकै बाटो पछ्याएर आज लाइभ दोहोरी गाउनलाई अहिले कल्पना दाहाल भन्ने अलिकति चिन्ने भएको छु होइन। उहाँको म एकदमै फ्यान हो, उहाँको शब्द स्वर होइन, उहाँले गाएका गीतहरू एल्बमहरू सबै धेरै नै चलेको छ होइन, चर्चामा आएको छ, सबैको माया पाउनु भएको छ। यस्तै माया पाइराख्नुहोला। आज विशेष गरी विषयवस्तुमा बगेर गाउँदाखेरि साँच्चीकै एउटा माया प्रेममै छौँ जसरी गाएका छौँ। हाम्रो दर्शक श्रोताले पनि बुझिसक्नु भएको छ, दाईको भाउजू हुनुहुन्छ, मेरो पनि श्रीमान हुनुहुन्छ होइन। एकदमै हाम्रो न लभ परेको थियो, एउटा गीतमा मात्रै लभ त छ केवल दाजुबहिनीको मात्र होइन। एकदमै दाईले मलाई बहिनी मान्नुहुन्छ, मैले दाई मान्छु र मेरो आफ्नो दाई बित्दा पनि दाईले चाहिँ म छु बहिनी, अब यसरी आत्तिन हुन्न, मन एकदम दह्रो बनाउनुपर्छ, सम्हाल्नुपर्छ भनेर उहाँले सान्त्वना दिनुभएको दिन अझै पनि याद आउँछ होइन। उहाँ चाहिँ एकदमै मेरो सम्मान गर्ने दाई नै हुनुहुन्छ। तर पनि हामी अब एउटा दाजुभाइ नै भएर नि अब एउटा माया प्रेमको भूमिकामा रहेर गीत गायौँ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि यति बेला आफ्नो दाइलाई सम्झेर अलिकति भावुक बन्नुभयो कल्पना दाहाल। आफ्नो घरको एउटा दाइ नभए जस्तो पीडा सायद त्यो हामीले महसुसै गर्न सक्दैनौँ जुन आज कल्पना दाहालले भोगिराख्नु भएको छ। तैपनि हामी आफ्नो ठाउँबाट हामीले गर्नुपर्ने सपोर्ट, हामीले दिन सक्ने साथ भने हामी दिइरहेका छौँ जस्तो लाग्छ मलाई। रबिन सरले पनि डोर्याउँदै आउनुभएको छ आजको दिनसम्म। हामी पनि कहीँ कतै
एकदमै आजको दिन चाहिँ एकदम भाग्यमानी सम्झिन्छु दाईलाई आज जन्मदिनकै दिनमा होइन। अब कहिले कता कहिले कता भइन्थ्यो होइन, आज एकदमै जन्मदिनमा प्रत्यक्ष बसेर शुभकामना दिन पाइएको छ होइन।
हजुर
दाई मेरो नजिक पर्दा आफ्नै दाईको दाई आए झैँ एउटा दाईको याद चाहिँ मेटिन्छ होइन। दाईलाई सम्झिँदाखेरि चाहिँ एकदमै रबिन दाईको साथ सपोर्ट हौसला चाहिँ कहिले पनि बिर्सिने छैन। मेरो प्रगतिमा चाहिँ दाईले बधाई दिने, अलिकति खुसी हुने, अझै प्रगति गर्दै जाऊ भन्नुहुन्छ होइन। एकदमै खुसी लाग्छ मलाई। हजुरलाई पनि शुभकामना धेरै धेरै।
धन्यवाद बहिनीलाई धेरै धेरै धन्यवाद। यो विशेष गरी सारङ्गी संसारमा आज हाम्रो प्लान चाहिँ 17 गते सुटिङ हुने भनेपछि केक काट्ने प्लान थियो। मेरो पनि अलि घरमा मेरो काका चाहिँ बित्नु भएको कारणले गर्दा म पनि शोकमा नै छु, त्यसले गर्दा यो अलिकति केक काट्ने सेलिब्रेसन चाहिँ भएन। तर पनि बहिनीसँग गाउन पाइयो। मैले चाहिँ यति बेला त्यति बेला लाइभ दोहोरीहरू त्यति यस्तो चाहिँ चर्चामा थिएन, प्रतियोगिताहरू गाउने कलाकार थोरै थियौँ र प्रतियोगिता गाउने कलाकारलाई त्यति राम्रो नजरले पनि हेर्ने चलन थिएन। र निर्माया दोहोरीबाट बहिनीले पहिलोचोटि स्टेज चढेको है, स्टेज चढ्दाखेरि चाहिँ मान्दै नमानिकन हुन्छ नि, उसको हात कामिरहेको थियो। अनि माथि चढ्दा पनि माइक समाउ, मैले चाहिँ एक दुईवटा प्रतियोगिता गाइसकेको थिएँ, बहिनीको चाहिँ माइक समाउँदा नि एकदम कामिरहेको होइन।
हजुर
अनि मैले छेउमा गएर तिमीलाई अलि सजिलो हुने भाका रहेछ, केही पनि होइन, यो प्रतियोगिता भन्ने बित्तिकै डराउनु पर्दैन, दोहोरी साँझमा भर्खर 2-3 महिना भएको थियो उसले गएको, त्यहाँ गएको जस्तै हो भनेर मैले एकदमै धेरै हौसला दिएर अनि निर्मायाबाट आदरणीय बद्री पङ्गनी दाई, सुहास दाईहरूले तल ब्यानरै लिएर जानुभएको थियो, हामी निर्मायाबाट गएको थियौँ त्यति बेला।
हजुर
अनि बहिनीले पहिलो प्रतियोगितामै हामी राष्ट्रिय रनिङ सिलमा चाहिँ तृतीय भएको थियौँ त्यति बेला।
त्यसैले बहिनी त्यसपछिको यात्रा कहिले एउटै टिम कहिले विपक्षी टिम हुँदै हुँदै अहिले बहिनी चर्चामा हुनुहुन्छ, खुसी लाग्छ।
हजुर,
अब ती दिनहरू त मैले पनि बिर्सिन्न, बहिनीले पनि कहिले नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। आशीर्वाद छ सधैँ।
मलाई पनि एकदमै खुसी लाग्छ। दाइले पहिलेका दिन सङ्घर्षका दिनहरूदेखि अहिलेसम्म एकदमै मेरो कुराहरू होइन, मेरा सङ्घर्षहरू एकदमै निहाल्दै आउनु भएको छ। मेरा हरेक कुराहरू दाइसँग सेयर गर्छु मैले। पीडा अब एउटा हुन्छ नि, पीडा पोख्ने ठाउँ चाहिन्छ, चौतारी चाहिन्छ भने जस्तै मैले पनि कतिपय कुराहरू दाइलाई सेयर गर्छु होइन। दाइबाट एउटा सही सल्लाह सुझाव पाउँछु र पो मैले सेयर गर्न मन लाग्छ। सबै मान्छेहरूलाई सेयर गरेर पनि अहिलेको जमानामा काम छैन। कति मान्छेहरूले चाहिँ अब सान्त्वना पनि दिनुहुन्छ र कति मान्छेले चाहिँ एउटा पीडालाई खिल्ली उडाउनुहुन्छ। एउटा अहिले त कस्तो छ भने मान्छेलाई साँच्चीकै पीडा परेर पो आँसु आउँछ त होइन। कतिले त अब मेरो चाहिँ भनिरहनै पर्दैन कि कतिपयलाई थाहा नै छैन मेरो हरेक कुराहरू चाहिँ। र रबिन दाईलाई पनि एउटा घरको एउटा सदस्य जस्तै सबै कुराहरू सेयर गरेको भएर चाहिँ उहाँलाई पनि थाहा छ। त्यसैले चाहिँ दाईलाई पहिलेदेखि चिनेको, अब यो कलाकार क्षेत्रमा आउन साथै उहाँलाई पहिला चिनेर होला, पहिलेदेखि नै एकदमै सम्मान गर्छु। सबै कलाकारहरू मेरो लागि एकदमै सम्माननीय नै हुनुहुन्छ। अग्रज दाई दिदीहरूलाई सम्मान छ, तर पनि रबिन दाईलाई चाहिँ आज भेट्न पाउँदा जन्मदिनको फेरि पनि शुभकामना, यस्तै यहाँको माया पाइराखौँ, एउटा माइतीको माया जस्तै दिइराख्नु होला भन्न चाहन्छु।
अत्यन्तै मिठो समय हो, तर हाम्रो पनि एउटा सानो योजना बनाएका थियौँ, सल्लाह पनि गरेका थियौँ। रबिन सरको 17 गते जन्मदिन र हाम्रो सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेलको पनि आज जन्मदिन। तर जब रबिन सरकै केक नकाट्ने भइसकेपछि हामीले पनि किन खुसी मनाउनु पर्यो र होइन भनेर चाहिँ आज हामीले कुनै पनि कार्यक्रम सारङ्गी संसार मार्फत त्यसरी गरेनौँ। रबिन सरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ हाम्रो सिङ्गो सारङ्गी संसारको तर्फबाट र लाखौँ लाख दर्शकको तर्फबाट पनि जन्मदिनको शुभकामना छ। आफ्नो जन्मदिनको दिन पनि आज आउनुभयो, एकदम खुसी छौँ हामी। र दर्शक महानुभावहरू, यतिन्जेलसम्म क्यामेरामा पदम लगुन, लक्ष्मण लगुन, यसै गरी वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू, गायक गायिका, हाम्रो अतिथि दिदीहरू आउनु भएको छ, सबैलाई धन्यवाद दिँदै आजको यो विशेष बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।